नमस्कार, लोकसेवाको तयारी गरिरहनु भएका साथीहरुमा लोकसेवा च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूलाई संविधानवादको बारेमा सामान्य जानकारी दिन गइराखेको छु। आशा छ यहाँहरूले यो भिडियोलाई हेरिसकेपछि कमेन्ट मार्फत भिडियोको बारेमा प्रतिक्रिया दिनुहुनेछ। संबिधानबाद के हो त? संबिधानबाद भनेको भन्दा लोकतान्त्रिक मूल्य र मान्यता अनुरूपको संविधान बन्नु र सोको अक्षरशः पालना हुनु नै संबिधानबाद हो। अर्थात् लोकतन्त्र हुनको लागि के के आधारभूत आवश्यकताहरू छन् अथवा के के फन्डामेन्टलहरू छन् अथवा के आधारहरू छन् त लोकतन्त्र हुनको लागि हो, सो अनुरूप चाहिँ संविधान बन्नु र त्यो मूल्यमान र त्यो संविधान बन्नु र उसको चाहिँ पूर्ण रूपमा अक्षरशः पालना हुनु नै के हो त भन्दा संबिधानबाद हो। यो सीमित सरकारको अवधारणा हो। यसले चाहिँ सरकारको भूमिकालाई सीमित बनाइदिन्छ, खुम्चाइदिन्छ संविधानवादले। अर्थात् पहिला पहिला हरेक कुरामा सरकारले मात्र गर्ने हो भनेर भनिन्थ्यो भने अब अहिले गैर सरकारी संस्थाहरू, त्यसैगरी अन्य प्राइभेट क्षेत्रहरू, PPP public private partnership लगायतका अवधारणाहरू आएका छन्, जसले गर्दाखेरि चाहिँ के छ त भन्दा सरकारको भूमिकालाई सीमित बनाइदिएको छ। खास खास ठाउँमा मात्र सरकारले काम गर्ने, बाँकी ठाउँहरूमा प्राइभेट सेक्टरलाई दिने हो कि गैर सरकारी संस्थाहरूलाई दिने हो कि हैन, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई दिने हो कि अथवा कसलाई दिने हो, अथवा कतिपय कुराहरू चाहिँ आम नागरिकहरूमा नै जिम्मा दिने हो कि राज्य सञ्चालनको लागि भन्ने कुराहरूलाई चाहिँ आत्मसात गरेको संविधान जुन हुन्छ अथवा त्यस्तो खालको व्यवस्था जुन संविधानमा हुन्छ त्यसलाई नै के भनिन्छ त भन्दा संबिधानबाद भनिन्छ हो। त्यसको अवधारणा हो यो संबिधानबाद। त्यस्तै राज्यका निकाय तथा पदाधिकारीहरूको काम, कर्तव्य र अधिकार संविधानको अधीनमा रही सञ्चालन हुनुपर्दछ भन्ने मान्यता नै संबिधानबाद हो। राज्यका निकाय तथा पदाधिकारीहरू चाहिँ संविधानभन्दा माथि हुन सक्दैनन्। संविधानमा जे काम, कर्तव्य र अधिकार तोकिएको हुन्छ त्यो नै संबिधानबाद हो, जसले चाहिँ पावरको आधारमा अथवा पदको आधारमा चाहिँ संविधानको व्यवस्थालाई टेकेर यदि माथि जान्छ भने उसलाई कानुन नलाग्ने यदि हुन्छ भने त्यो संविधान हुन सक्दैन, त्यो संविधानमा चाहिँ संबिधानबाद रहेको छ भनेर भन्न सकिँदैन। नेपालमा विक्रम सम्वत 2047 को संविधानलाई सर्वप्रथम संबिधानबाद निहित संविधानको रूपमा लिइन्छ भने विक्रम सम्वत 2063 र वर्तमान नेपालको संविधानमा पूर्ण रूपमा सिद्धान्तत संबिधानबाद निहित रहेको पाइन्छ। यहाँ मैले एउटा कुरा भनेको छु, सिद्धान्तत भनेको छु, व्यवहारिक रूपमा अब के कति छ त्यो हेर्न बाँकी नै छ हैन। तपाईहरुले पनि देखि नै रहनु भएको छ सधैँ सधैँ न्युजहरूमा के कस्तो के भइराखेको छ देशमा, जस्तो कानुनी न्याय भएको छ कि छैन अथवा हाम्रो हुन्छ नि जुन मौलिक हकका रूपमा जे जति पनि कुराहरूलाई व्यवस्था गरेको छ त्यो पूर्ण रूपमा लागू भएको छ कि छैन लगायतका कुराहरूले पनि संबिधानबाद हाम्रो संविधानमा छ कि छैन भन्ने कुरालाई स्पष्ट रूपमा चित्रण गरेको छ। तर त्यो चाहिँ अब व्यवहारमा छ छैन तपाईहरुले देख्नुभएको छ, तर के छ त भन्दा सिद्धान्त त चाहिँ संबिधानबाद चाहिँ निहित रहेको छ वर्तमान संविधानमा पनि भन्न खोजेको हो। संविधानवादका आधारहरू के हुन् त? संविधानवादका आधारहरू भन्दाखेरि चाहिँ हामीले अब यहाँ म्याग्ना कार्टादेखिका आधारलाई लिन्छौँ। जस्तै म्याग्ना कार्टा सन् 1215 को म्याग्ना कार्टामा चाहिँ के थियो त भन्दाखेरि कानुनले तोकेको भन्दा बढी सजाय नदिइने, न्याय दिनमा ढिलाइ एवं इन्कारी नगरिने भन्ने कुरा चाहिँ लाई चाहिँ संविधानवादको रूपमा चाहिँ मानिएको छ। त्यस्तै फ्रान्सेली राज्य क्रान्ति र मा चाहिँ के के थियो त भन्दाखेरि प्रजातन्त्रको विकास, त्यसैगरी मानव अधिकारको घोषणा लगायत घोषणाले चाहिँ संविधानवादको आधार हो भन्न सकिन्छ। त्यस्तै गौरवमय क्रान्ति, संसदको यसमा चाहिँ गौरवमय क्रान्तिमा चाहिँ के थियो त संबिधानबाद भन्दाखेरि चाहिँ संसदको सर्वोच्चता स्थापित गरिएको थियो। त्यस्तै संसदको स्वीकृति बिना राजाले कर उठाउन नपाउने कुराको व्यवस्था गरिएको थियो। त्यस्तै अमेरिकी स्वतन्त्रता सङ्ग्राममा पनि संविधानवादका आधारहरू रहेका छन् भने अमेरिकी संविधान, युएनओ र मानव अधिकारको विश्वव्यापी घोषणापत्र र अन्तर्राष्ट्रिय सन्धि, अभिसन्धि र महासन्धिहरू पनि रहेका छन्। अब संविधानवादका तत्त्वहरू अथवा संबिधानबाद हुनको लागि चाहिँ के के कुरा आवश्यक छ त भन्ने कुरालाई संविधानवादका तत्त्वहरू भनिन्छ। यसलाई विशेषता पनि भन्न सकिन्छ, संविधानवादका विशेषता पनि भन्न सकिन्छ अथवा तत्त्व पनि भन्न सकिन्छ। संविधानवादमा चाहिँ शक्ति पृथकीकरण र सन्तुलन हुनुपर्छ। यदि कुनै पनि संविधानमा चाहिँ शक्ति पृथकीकरण र सन्तुलनको व्यवस्था गरेको छ भने त्यस संविधानलाई चाहिँ संबिधानबाद निहित रहेको संविधान भनेर भन्न सकिन्छ। भने संवैधानिक सर्वोच्चता, संविधानलाई चाहिँ सर्वे सर्वा राज्यको सञ्चालन गर्ने जोसुकै व्यक्ति होस्, राजा होस् कि प्रधानमन्त्री होस् कि राष्ट्रपति होस् कि जोसुकै पनि संविधानभन्दा माथि हुन सक्दैन। त्यो चाहिँ संविधानभन्दा मुनि हुन्छ र संविधान चाहिँ सबैभन्दा माथि हुन्छ, सर्वोपरि हुन्छ, संविधान सर्वोच्च छ भन्ने कुरा हो यो। त्यसैगरी न्यायिक पुनरावलोकन, न्याय नपाएको खण्डमा हैन हामीले पुनरावलोकन दिन सक्छौँ नि, हो त्यस्तै न्यायिक पुनरावलोकन पनि गर्न सकिन्छ। यो कुरा चाहिँ हुन आवश्यक छ। स्वतन्त्र संवैधानिक अङ्गहरूको व्यवस्था गरिएको छ कि छैन? राज्य त कार्यपालिका अन्त स्वतन्त्र संवैधानिक अङ्गहरू, संवैधानिक अङ्गहरू भनेको के हो त भन्दाखेरि कार्यपालिकाभन्दा फरक किसिमको जसको चाहिँ काम कर्तव्य र अधिकारहरू चाहिँ संविधानमा नै व्यवस्था गरिएको हुन्छ, तिनीहरूलाई चाहिँ संवैधानिक अङ्ग भनेर भनिन्छ। र यसले चाहिँ संवैधानिक अङ्गले चाहिँ कार्यपालिकाले गरेका कामहरूमा चाहिँ के गर्छ त भन्दा चेक जाँच गर्ने काम गर्छ हो। त्यसैले स्वतन्त्र संवैधानिक अङ्ग भएमा मात्रै के हुन्छ, सरकारलाई जनताप्रति जिम्मेवार बनाउन सकिन्छ। त्यसैले स्वतन्त्र संवैधानिक अङ्गहरूको व्यवस्था भएको संविधान छ भने त्यहाँ संविधानबाद निहित छ अथवा त्यस्तो संविधानमा चाहिँ संविधानवादको तत्त्व छ भन्न सकिन्छ। स्वतन्त्र एवं निष्पक्ष आवधिक निर्वाचनको व्यवस्था छ कि छैन त? हो। त्यस्तै गरी शक्तिको विकेन्द्रीकरण, शक्तिलाई एकै ठाउँमा राखेको छ भने त्यहाँ संविधानबाद निहित हुन सक्दैन। शक्तिको विकेन्द्रीकरण जस्तो नेपालको परिप्रेक्ष्यमा केन्द्रमा, प्रदेशमा र स्थानीयमा गरेर शक्तिको विकेन्द्रीकरण गरिएको छ। त्यस्तै सीमित सरकार, सरकारको भूमिकालाई सीमित गरिएको छ। सरकारको भूमिकालाई चाहिँ सीमित यस मानेमा पनि गरिएको छ कि राष्ट्रिय सुरक्षा, अखण्डता लगायतका केही विषयहरूमा, सार्वभौम सत्ता लगायतका विषयहरूमा मात्र सरकार सीमित छ। बाँकी अरू कुराहरूमा चाहिँ सरकारले साझेदारी गर्दै अगाडि बढेको छ, गैर सरकारी संस्था मार्फत, अन्तर्राष्ट्रिय संस्था मार्फत अथवा चाहिँ आफ्नै पनि केन्द्र सरकारले हैन आफ्नो अधिकारहरू कुनै प्रदेशमा र कुनै स्थानीयमा दिएर पनि के गरेको छ त भन्दा आफ्नो भूमिकालाई खुम्च्याएको छ। त्यसैगरी वैकल्पिक सरकार पनि हुनु पर्यो। त्यस्तै स्वतन्त्र न्यायपालिका, न्याय पाउनको लागि चाहिँ न्यायपालिका निष्पक्ष र स्वतन्त्र भएर न्याय दिनु पर्यो भन्ने कुरा हो। यो बालिग मताधिकार। त्यस्तै मानव अधिकारको संरक्षण, मानव अधिकारको संरक्षण के कतिको भएको छ यो कुराहरूलाई पनि हेर्ने गरिन्छ। मौलिक हकको प्रत्याभूति भएको छ कि छैन त? प्रतिनिधिमूलक शासन व्यवस्था, शासनमा सबै जात जाति भाषा लिङ्ग धर्मका मानिसहरूको प्रतिनिधित्व छ कि छैन त हैन, त्यो कुराहरूलाई पनि संविधानवादसँग तुलना गरिन्छ। त्यस्तै सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा छ कि छैन, त्यस्तै सबल प्रतिपक्षी दल लगायतका विषयहरू संविधानवादका तत्त्वहरू अथवा विशेषता अन्तर्गत पर्दछन्। अब संविधानवादका प्रकारहरू, मुख्यतया संविधानवादका दुईवटा प्रकारलाई लिने गरिए तापनि हामी चारवटा प्रकारहरू संविधानवादका यहाँ पढ्नेछौँ। मुख्य रूपमा कानुनी संविधान र राजनैतिक संविधानलाई लिने गरिन्छ, तर पनि सामाजिक संविधान, आर्थिक संविधानवादलाई पनि जोडेर हामी यहाँ पढ्दछौँ। के हो त भन्दा कानुनी संविधानबाद अदालती फैसला, कानुनी पद्धतिबाट अदालती फैसला अथवा कानुनी पद्धतिबाट सरकारलाई निरङ्कुश हुनबाट रोक्ने काम चाहिँ कानुनी संविधानवादले गर्दछ। त्यस्तै राजनैतिक संविधानबाद भनेको राजनीतिक प्रक्रियाको माध्यमबाट सरकारलाई निरङ्कुश हुनबाट रोक्छ। त्यस्तै सामाजिक संविधानबाद भनेको चाहिँ समाजमा रहेका धर्म, संस्कृति, रीतिरिवाजमा रहेका जुनसुकै विकृति र विसङ्गतिहरूको अन्त्य गर्ने काम हुन्छ भने त्यसलाई सामाजिक संविधानबाद भनेर भनिन्छ। आर्थिक संविधानबाद, समाजमा रहेको आर्थिक असमानतालाई कम गर्ने काम यदि भएको छ भने, त्यस्तो खालको व्यवस्था यदि संविधानमा छ भने त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि आर्थिक संविधानबाद भनेर भनिन्छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? कमेन्ट मार्फत प्रतिक्रिया जनाई यस भिडियोलाई लाइक, सेयर गरी लोकसेवा च्यानललाई सब्सक्राइब गरिदिनुहोला ताकि यहाँहरूको लागि अन्य भिडियोहरू बनाउन मलाई हौसला प्राप्त होस्। धन्यवाद।